विख्यात हिमआरोही आङरिता शेर्पाको निधन भएको छ। बिना अक्सिजन 10 पटक सगरमाथा आरोहण गरी विश्व कीर्तिमान बनाएका हिउँ चितुवा आङरिता शेर्पाको निधन भएको छ। सोमबार बिहान 10 बजे उनको आफ्नै निवास काठमाडौँको जोरपाटीमा निधन भएको हो। 72 वर्षीय कीर्तिमानी पर्वतारोही आङरिताको पार्थिव शरीर शेर्पा गुम्बामा लगिएको छ। बुधबार बौद्ध परम्परा अनुसार उनको दाह संस्कार गर्ने तयारी गरिएको छ। विक्रम सम्वत 2005 सालमा सोलुखुम्बुको थामेमा जन्मिएका थिए आङरिता। पुर्खौली पेसा चौरी पालन भए पनि 15 वर्षकै उमेरदेखि आरोहणमा लागेका आङरिताले पहिलो पटक 20 वर्षको उमेरमा चोयु हिमालको आरोहण गरेका थिए। 2040 सालदेखि सगरमाथाको आरोहण सुरु गरेका उनले सोही वर्ष नै बिना अक्सिजन पहिलो पटक सगरमाथाको चुचुरोमा पाइला टेकेका थिए। सर्वोच्च शिखर सगरमाथासँगै पाकिस्तानको माउन्ट केटु तथा नेपालका चोयु, मनास्लु, लोत्से, अन्नपूर्ण, धौलागिरी लगायत दर्जनौं हिमाल अक्सिजन बिना नै उनले पटक पटक आरोहण गरेका छन्, जसकै कारण उनले हिउँ चितुवाको उपनाम पाएका हुन्। आरोहणका क्रममै आङरिता बिरामी भएपछि आरोहण यात्रा रोकिएको थियो। सगरमाथा आरोहणमा नजानुको मुख्य कारण उनी बिरामी भएका बेला तत्कालीन राजा वीरेन्द्रले युवराज दिपेन्द्रलाई घरमै भेट्न पठाएका थिए। गोपीकृष्ण स्थित भाँडाका कोठामा बसेका शेर्पालाई भेट्न गएका दिपेन्द्रले बुवा वीरेन्द्रले आरोहणबाट सन्यास ल्याऊ भन्ने हुकुम भएको सन्देश दिएका थिए। त्यसपछि उनी आरोहणमा नगएको परिवारको भनाइ छ। त्यसबेला राजा वीरेन्द्रले चाहना र आवश्यकता के छ भनेर सोधे पनि आफूले केही पनि चाहना व्यक्त नगरेको आङरिताले सञ्चार माध्यमसँगको कुराकानीमा भन्ने गरेका थिए। सन् 1996 तिर दिपेन्द्रले दरबार आउनु भनेको भए पनि दरबार नगएको बताउने शेर्पा नेपाल सरकारबाट त्यसबेला त्रिशक्ति पट्ट, गोर्खा दक्षिण बाहु जस्ता तकमाबाट भने सम्मानित भएका थिए। उनको बिना अक्सिजन 10 पटक आरोहणको विश्व कीर्तिमानीलाई भने अहिलेसम्म कुनै आरोहीले तोड्न सकेका छैनन्। नेपालको नाम विश्वभरि फैलाउन सफल आफूलाई भारत सरकारले उतै बस्न व्यवस्था मिलाइदिने प्रस्ताव राखे पनि नगएको बताउने शेर्पालाई नेपाल सरकारबाट भने खासै सहयोग प्राप्त नभएको उनकी छोरी डोमाले बताउँदै आएकी छिन्। यद्यपि उनको आर्थिक अवस्था दयनीय भएको जनाउँदै नेपाल पर्वतारोहण संघले नियमित सहयोग गर्दै आएको छ। छोरीका अनुसार पर्वतारोहण संघले मासिक 15,000 रुपैयाँ दिँदै आएको छ। आङरिताका 3 छोरा र 1 छोरी छन्। जेठा छोरा कर्साङ आरोहण पेसामै छन्। माहिला छोरा छेवाङ दोर्जे भने अमेरिकामा र कान्छा छोरा फुरानुरु खुम्बुमै चौरी पालन गरेर बसेका छन्। छोरी डोमा जोरपाटीमा बस्दै आएकी छिन्। आङरिता उनै छोरीसँग बस्दै आएका थिए। 7 वर्ष अघि उनको पत्नीको निधन भएको थियो।